सप्तरीमा निर्वाचन आचारसंहिता उल्लंघन गर्दै सार्वजनिक स्थलमा राखिएका तोरण, झण्डा र अन्य चुनावी प्रचार सामग्री जिल्ला आचारसंहिता अनुगमन समितिले हटाएको छ। उम्मेद्वार र दललाई 24 घण्टाभित्र सामग्री हटाउन दिएको निर्देशन बेवास्ता भएपछि समितिले कारबाही स्वरूप आफै हटाएको जनाएको छ।
सप्तरीमा निर्वाचन आचारसंहिता उल्लंघन गरी सार्वजनिक स्थलमा राखिएका चुनाव चिन्ह सहितका प्रचार सामग्री जिल्ला आचारसंहिता अनुगमन समितिले हटाएको छ। बिहिबार बिहान राजविराज नगरपालिकाका विभिन्न चोक चोकमा टाँगिएका तोरण, झण्डा तथा अन्य चुनावी सामग्री समिति स्वयंले हटाएको हो। उम्मेद्वार तथा राजनैतिक दलहरूले निर्वाचन आचारसंहिता विपरीत सार्वजनिक स्थलमा यस्ता सामग्री राखेको पाइएको थियो। यस विषयमा जिल्ला आचारसंहिता अनुगमन समितिले गत मंगलबार बैठक बसेर उम्मेद्वार र दलका प्रतिनिधिहरूसँग 24 घण्टाभित्र सामग्री हटाउने सहमति गरेको थियो। तर सहमतिपछि पनि तोरण तथा प्रचार सामग्री नहटाइएपछि समितिले कारबाही स्वरूप आफै हटाउनु परेको जनाएको छ। बिहान बसेको समितिको निर्णय अनुसार निर्वाचन आचारसंहिता उल्लंघन हुने गरी सार्वजनिक स्थलमा राखिएका सबै सामग्री हटाइएको जिल्ला आचारसंहिता अनुगमन समितिका संयोजक तथा मुख्य निर्वाचन अधिकृत जिल्ला न्यायाधीश किशोर घिमिरेले बताउनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले माघ 4 गते राति 12 बजेदेखि निर्वाचन आचारसंहिता लागू गरेको छ। तर केही उम्मेद्वार तथा दलका नेता कार्यकर्ताले सरकारी भवन, विद्यालय, स्मारक, सडकका पोल तथा अन्य सार्वजनिक स्थलमा तोरण, झण्डा, चुनाव चिन्ह र पोस्टर टाँगेर आचारसंहिता उल्लंघन गर्दै आएका थिए। जिल्ला आचारसंहिता अनुगमन टोलीले आगामी दिनमा पनि यस्ता गतिविधिमाथि कडा निगरानी र आवश्यक कारबाही गर्ने जनाएको छ।